हिजो सम्पन्न उपनिर्वाचनको मत परिणामहरू आउने क्रम जारी नै रहेको छ। यसै क्रममा कतिपय स्थानमा नेपाली कांग्रेसको गढमा माओवादीले कब्जा जमाएको छ। यद्यपि अहिलेसम्मको मतगणना हेर्दा समग्रमा नेपाली कांग्रेस नै अघि रहेको देखिएको छ। यसैबीच मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्र विजयी भएको छ। निर्वाचन आयोगले दिएको पछिल्लो जानकारीका अनुसार ग्रामथानका माओवादी उम्मेद्वार नमो नारायण माझी 6969 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका बलराम सरदार थारूले 5333 मत पाएका छन् भने एमालेका तुलसीराम विश्वासले 4159 मत ल्याएका छन्। यसअघि नेपाली कांग्रेसले जितेको यो गाउँपालिकामा उपाध्यक्ष र 5 वडा अध्यक्षमा एमालेबाट विजयी भएका थिए। माओवादीले एक मात्रै वडा अध्यक्ष जितेको थियो। 2079 को स्थानीय तहको निर्वाचनमा ग्रामथान गाउँपालिकाका अध्यक्षमा कांग्रेसका जयप्रकाश गक्षदार थारू विजयी भएका थिए। उता जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा पनि नेकपा माओवादी केन्द्रकी देवका लामिछाने निर्वाचित भएकी छन्। लामिछानेले 4272 मत प्राप्त गरिन्। उनकी निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी इन्द्रा चन्द्र सिंहले 3147 मत प्राप्त गरिन्। यहाँ एमालेकी उम्मेद्वार सुनिता बोहराले 2542 र राष्ट्रिय स्वतन्त्र पार्टीकी पार्वती पुनले 179 मत पाए। तर माओवादीले 2079मा जितेको कुसे गाउँपालिका 7 को वडा अध्यक्ष पद भने गुमायो। यता कीर्तिपुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका इच्छा कुमार महर्जन 562 मतसहित विजयी भएका हुन्। एमालेका हर्ष महर्जनले 498 मत र नेकपा माओवादी केन्द्रका सरल गोपाल महर्जनले 173 मत प्राप्त गरेका छन्। यसअघिको चुनावमा पनि त्यहाँ कांग्रेस नै विजयी भएको थियो। यहाँ नगरपालिका प्रमुखमा पनि नेपाली कांग्रेसको अग्रता छ। यता महानगरपालिका वडा नम्बर 16मा भएको उपचुनावको प्रारम्भिक मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हात पारेको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी भएकी हुन्। दोस्रो स्थानमा रहेका एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत प्राप्त गरे। त्यस्तै 2214 मतसहित कांग्रेसका देवेन्द्र पाठक तेस्रो स्थानमा रहे। 2079 को स्थानीय चुनावमा कांग्रेसबाट वडा अध्यक्षमा विजयी मुकुन्द रिजालको मृत्यु भएपछि काठमाडौँ 16मा उपनिर्वाचन भएको हो। यस्तै ताप्लेजुङको सिरिजंगा गाउँपालिका 3मा एमालेका कुमारी शावादेन निर्वाचित भएकी छन्। निर्वाचन आयोगका अनुसार उनी माओवादी केन्द्रकी अम्बी साउदेनलाई 102 मतान्तरले पराजित गर्दै वडा अध्यक्षमा निर्वाचित भएकी हुन्। एमालेकी शावादेनले 353 मत ल्याउँदा माओवादी केन्द्रकी साउदेनले 251 मत ल्याइन्। कांग्रेसका भीमकुमार लक्षाम्बाले 218 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका देवी प्रसाद पौडेलले 7 मत मात्रै ल्याए। 2079 को चुनावमा यहाँ कांग्रेसका दिल प्रसाद बोखिम निर्वाचित भएका थिए। कांग्रेसले तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा जित हात पारेको छ। त्यहाँ कांग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बुले 440 मत ल्याए। उनका प्रतिस्पर्धी एमालेका बुद्ध बहादुर लिम्बुले 360 मत प्राप्त गरे। सुनसरीको गढी गाउँपालिका 6मा कांग्रेसका उम्मेद्वार तेतर साहुले 816 मत ल्याएर विजयी भए। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका कुशेश्वर खेरचारले 794 मत ल्याए। रौतहटको इस्राथ नगरपालिका 7मा कांग्रेसका शेख अब्दुल खलिक निर्वाचित भएका छन्। उनले 627 मत ल्याएर वडा अध्यक्ष जित्दा एमालेका शेख अनुवारले 575 मत ल्याए। रौतहटको राजपुर नगरपालिका 6मा कांग्रेसका शमसे आलम निर्वाचित भएका छन्। उनले 744 मत ल्याएर वडा अध्यक्ष जितेका हुन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका जिक्रुल्लाहले 463 मत प्राप्त गरे। हेटौडा 12 को वडा अध्यक्षको उपनिर्वाचनमा नेपाली कांग्रेसका अर्जुन प्रसाद तिवारी निर्वाचित भएका छन्। उनी 2063 मत प्राप्त गरेर वडा अध्यक्षमा निर्वाचित भएका हुन्। 2079 सालको स्थानीय तह उपनिर्वाचनमा यस वडा नेकपा माओवादी केन्द्र निर्वाचित भएको थियो। गुल्मीको मुसिकोट 1मा नेपाली कांग्रेसका उम्मेद्वारले जित हात पारेका छन्। कांग्रेसका उम्मेद्वार आनन्द श्रेष्ठले 1184 मत पाएर जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका दलबहादुर थापाले 930 मत पाए। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4मा कांग्रेसका भूषमणि पुन मगरले 643 मत ल्याएर जित हात पारे। उनका प्रतिस्पर्धी एमालेका बेगम पुनले 535 मत ल्याए। बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4मा कांग्रेसका अमिन थारू निर्वाचित भएका छन्। उनले 1043 मत ल्याएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत ल्याए। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 मा कांग्रेसका मोतीराम खत्रीले वडा अध्यक्ष जिते। उनले 590 मत प्राप्त गर्दा माओवादी केन्द्रका जसीराम बस्नेतले 537 मत ल्याए। बझाङको सुरमा गाउँपालिका 4 मा कांग्रेसका धीरेन्द्र पुजारा 657 मत ल्याएर निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका लखीचन्द्र बोहराले 487 मत ल्याए। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 मा नेपाली कांग्रेसका मोहन थापा निर्वाचित भए। उनले 468 मत प्राप्त गर्दा एमालेका देवबहादुर थापाले 301 मत ल्याएर दोस्रो भए। दार्चुलाको दुङ गाउँपालिका वडा नम्बर 5 मा कांग्रेसका धनसिंह कुँवर निर्वाचित भए। उनले 376 मत प्राप्त गर्दा एमालेका मानसिंह वडालले 358 मत प्राप्त गरे। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा कांग्रेसका प्रकाश चन्द्र 1107 मतसहित निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका बहादुर चन्दले 487 मत प्राप्त गरे। ओखलढुङ्गाको मोलुङ गाउँपालिका अध्यक्षमा एमालेका गंगा बहादुर तामाङ निर्वाचित भए। उनले 399 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका घनश्याम दाहालले 177 मत ल्याए। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा एमालेका सकिबुल खाँ निर्वाचित भएका छन्। खाँले 631 मत ल्याएर वडा अध्यक्ष निर्वाचित हुँदा उनका प्रतिस्पर्धी माओवादी केन्द्रका आइती कुमारी यादवले 534 मत ल्याए। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 मा एमालेका मोहम्मद ताहिर मुसलमानले वडा अध्यक्ष जिते। उनले 1150 मत ल्याएर वडा अध्यक्ष जित्दा प्रतिस्पर्धी नेपाली कांग्रेसका दिनेश कुमार यादवले 1076 मत ल्याए। दैलेखको दुल्लु नगरपालिकाको वडा नम्बर 13 मा एमालेका लाल बहादुर शाहीले 574 मत ल्याएर निर्वाचित भए। उनका प्रतिस्पर्धी कांग्रेसका रेशम बहादुर शाहीले 571 मत ल्याए। दैलेखकै महाबु गाउँपालिका अध्यक्षमा एमालेका जगबहादुर शाही 3127 मतसहित निर्वाचित भए। उनका प्रतिस्पर्धी कांग्रेसका झलक बहादुर भण्डारीले 2675 मत ल्याए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा नेकपा एमालेकी सुलोचना भण्डारी निर्वाचित भएकी छिन्। उनले 1740 मत ल्याइन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसकी पोल्ती सरा शाहीले 1474 मत ल्याइन्। यता उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 मा माओवादी केन्द्रका नवीन कुमार बान्तावा राई निर्वाचित भएका छन्। उनले 923 मत ल्याएर वडा अध्यक्ष निर्वाचित हुँदा एमालेका लक्ष्मीनारायण चौधरीले 608 मत ल्याएर दोस्रो भए। धनुषाको धनुषाधाम नगरपालिका 1 मा माओवादी केन्द्रका सुनिल कापर केवट विजयी भएका छन्। उनले 684 मत ल्याउँदा नेपाली कांग्रेसका अशोक कुमार मण्डलले 602 मत ल्याए। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा माओवादी केन्द्रका कृष्ण घिमिरे निर्वाचित भएका छन्। उनी 1085 मत प्राप्त गरी निर्वाचित भएका हुन्। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका सूर्य तामाङले 587 मत प्राप्त गरेका छन्। गोर्खा नगरपालिका 5 माओवादी केन्द्रका विष्णु बहादुर मगर निर्वाचित भएका छन्। उनले 486 मत ल्याएर अध्यक्षमा निर्वाचित हुँदा प्रतिस्पर्धी कांग्रेसका भाइकाजी आलेले 402 मत ल्याएर रोल्पाको पुथा उत्तरगंगा 2 मा माओवादी केन्द्रका जगत घरती निर्विरोध वडा अध्यक्ष चुनिएका थिए। स्थानीय तह उपनिर्वाचनमा सप्तरी डाक्नेश्वरीका दुवै वडामा जनता समाजवादी पार्टी नेपाल निर्वाचित भएको छ। निर्वाचन आयोगले अद्यावधि गरेको विवरण अनुसार वडा नम्बर 1 को अध्यक्षमा जसपाका धीरेन्द्र कुमार शाह निर्वाचित भएका छन्। उनले 652 मत ल्याए। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी भुलिया देवी थरुनीले 587 मत ल्याइन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार भगवानी शाहले 256 मत ल्याए। डाक्नेश्वरीकै वडा नम्बर 4 मा जसपाका देवेन्द्र प्रसाद यादव निर्वाचित भए। उनले 372 मत प्राप्त गरे। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका जोगिन्द्र राय अमातले 277 मत ल्याए। गत स्थानीय तह निर्वाचनमा यी दुवै वडामा नेपाली कांग्रेस निर्वाचित भएको थियो। यस्तै रौतहटको गढीमाई नगरपालिका 8 मा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव निर्वाचित भएका छन्। उनले 655 मत ल्याएर वडा अध्यक्ष निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका ज्योति देवी यादवले 631 मत ल्याइन्। कालीकोटको तिला गुफा नगरपालिका 4 मा नेपाल मजदुर किसान पार्टीले जित हात पारेको छ। त्यहाँ नेमकिपा खड्गराज शाहीलाई 143 मत ल्याएर अध्यक्ष निर्वाचित भए। उनका प्रतिस्पर्धी माओवादी केन्द्रकी नेशोभा शाहीले 115 मत ल्याइन्। झापाको कन्काई गाउँपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली 493 मतका साथ निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका तुलराम बस्नेतले 356 मत ल्याए।